दर्शकबिन, बालेन शाह र सुनिता डंगोल विवाद विवादका बीच फेरि एकपटक एकमत भएका छन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोल काठमाडौँ भ्यू टावर भत्काउनु पर्ने पक्षमा देखिएकी छन्। पुरानो बस पार्कमा निर्माणाधीन काठमाडौँ टावरको विषय थप पेचिलो बन्दै गएपछि महानगरपालिकाका मेयर बालेन्द्र शाहले टावर भत्काइदिने योजना बनाइरहेका छन्। मेयर बालेनले भ्यू टावर भत्काउने योजना बनाउँदै गर्दा उपमेयर पनि भत्काउने पक्षमा देखिएकी छन्। पत्रकारहरूसँगको भेटघाटमा उपमेयर डंगोलले काठमाडौँ भ्यू टावर औचित्यहीन रहेको बताएकी हुन्। उनले महानगरको विवादको एपिसेन्टर बनिरहेको पुरानो बस पार्कको भ्यू टावर अनावश्यक भएको बताइन्। जुन प्रयोजन र उद्देश्यका लागि लिएको हो त्यसैका लागि प्रयोग हुनुपर्ने भन्दै उपमेयर डंगोलले जनतालाई ढाँट्न नहुने स्पष्ट पारिन्। सटर बनाएर महानगरले व्यापार गर्न जरुरी नभएको उनको भनाइ छ। उनले बिल्डिङ र सटर बनाएर महानगरले जनतासँग व्यापार गर्नु जरुरी नभएको धारणा राखिन्। उनले भनिन्, जहिले पनि म पिपुल्स फर्स्टको पक्षमा हो, जनतासँग जे गर्छु भनेर लिएको हो त्यसैमा प्रयोग हुनुपर्छ, मेरो स्पष्ट मान्यता छ। हिजोका मान्छे छैनन् भन्दैमा आजको पुस्तालाई थाहा छैन भनेर ढाँट्न पाइँदैन। उपमेयर डंगोलले महानगरमा ऐतिहासिक पुरातात्विक सम्पदा मासेर बनाइएका अन्य संरचनाको समेत अध्ययन हुनुपर्ने बताइन्। ठमेलको छाया सेन्टर पनि आवश्यक अध्ययन गरेर निर्णय लिन आवश्यक रहेको उल्लेख गरिन्। होटल हिल्टनको विषयमा पनि अध्ययन गरिने उनले बताइन्। उनले सम्पदा संरक्षणको कुरा मात्रै नभएर अब सम्पदालाई मास्दै जान नहुने बताइन्। मेयर शाहले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले अनियमितता गरेर काठमाडौँ टावरको नक्सा पास गरिदिएको आरोप लगाउँदै कारबाही गरेका थिए। उक्त विवादसँगै टावरमा नीतिगत भ्रष्टाचार समेत भएको मेयर बालेन शाहले बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेखेकै भरमा राजनीतिक वृत्तमा तरङ्ग ल्याउने बालेन शाह केही दिन यता भने गायब जस्तै छन्। कहिले सिंहदरबार जलाइदिन्छु भन्ने त कहिले टुकुचामा नेताहरूलाई गाड्छु भन्ने बालेन किन पछिल्लो समय सक्रिय छैनन् भन्ने कौतूहलता अधिकांश मानिसहरूलाई छ। यो विषय बुझ्नका लागि 20 दिनपछि जानुपर्छ। रत्न पार्कमा रहेको काठमाडौँ टावर प्रकरणमा मुछिएको भन्दै बालेनले हाजिर हुन निषेध गरेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारी र जनप्रतिनिधिहरूको ठूलो समूहले ताला फोडेर कार्यालयमा हाजिर गराएका थिए। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालयमा हाजिर हुन पुगेपछि उनलाई रोक्न महानगर प्रहरी समेत खटाइएको थियो। उनलाई नगर प्रहरीले गेटमै रोक्न खोजेको थियो, तर कर्मचारीहरूले रोक्न नदिई उनलाई कार्यालय प्रवेश गराएका हुन्। बालेनले कुनै पनि अवस्थामा सरोज गुरागाईलाई कार्यालय प्रवेश नगराउने अड्डी कसेका थिए, तर कर्मचारी तथा जनप्रतिनिधिले 4 महिनादेखि तलब नपाएपछि र महानगरका सबै आर्थिक गतिविधि ठप्प भएपछि गुरागाईलाई जबरजस्ती प्रवेश गराइएको हो। यसअघि बालेनले गुरागाईको त्रुटि रहेको भन्दै तयार पारिएको प्रतिवेदन सार्वजनिक गरेका थिए। अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भन्दै बालेनले पटक पटक आग्रह गरेका थिए। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई पठाइएको पत्रमा गुरागाईलाई नै काम गर्ने वातावरण बनाइदिन भन्दै जवाब फर्काइएको थियो। त्यसपछि भने बालेनले प्रदेश सरकारलाई पनि गुहारेका थिए। त्यति गर्दा पनि प्रमुख प्रशासकीयलाई नपठाएपछि महानगरकै कर्मचारीले जबरजस्ती गुरागाईलाई नै कार्यालयमा प्रवेश गराएका थिए। त्यसपछि भने महानगरका कर्मचारी र जनप्रतिनिधिहरू सबै बालेनको विरुद्धमा आगो ओकल्न थालेका छन्। उपमेयर सुनिता डंगोल समेत बालेनको विरुद्धमा बोल्न थालेकी छन्। त्यसैगरी कर्मचारीहरूले कोठामा बसेर स्टाटस लेखेर हुँदैन भन्दै अगाडि आउन समेत बालेनलाई चेतावनी दिएका थिए। त्यसैगरी महानगरका अन्य जनप्रतिनिधिहरू एक भएर बालेनको विरुद्धमा उत्रिएका छन्। यसरी सङ्घीय सरकार र महानगरका अन्य कर्मचारीहरूबाट नै असहयोग भएपछि बालेन एक्लिएका छन्। त्यस यता भने बालेन सामाजिक सञ्जाल तथा कुनै पनि कार्यक्रममा सक्रिय देखिँदैनन्। काठमाडौँ महानगरका मेयर बालेनले गत चैत 12 गते गुरागाईमाथि भएको छानबिनको प्रतिवेदन सार्वजनिक गरेका थिए। उक्त प्रतिवेदनले महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विरुद्धको कारबाही अनुचित नरहेको राय निकालेको थियो। महानगरकै सहरी व्यवस्थापन विभागका प्रमुख हरिशचन्द्र लामिछाने, कानुन तथा मानव अधिकार विभागका प्रमुख बसन्त आचार्य, सार्वजनिक निर्माण विभागका विभागीय प्रमुख सुरज शाक्यद्वारा लिखित उक्त प्रतिवेदनमा बालेनले गुरागाईमाथि गरेको कारबाही अनुचित नरहेको लेखिएको थियो। त्यस्तै उक्त प्रतिवेदनले कारबाहीलाई निरन्तरता दिन समेत सुझाव दिएको थियो। उक्त प्रतिवेदन सार्वजनिक गरेपछि उनले अर्को प्रमुख प्रशासकीय अधिकृत पठाइदिन भन्दै सङ्घीय तथा प्रादेशिक सरकार गुहारेका थिए। तर उनको हार गुहार कसैले नसुनेपछि उनी निरीह बन्न पुगे। यही मौकामा काठमाडौँ महानगरपालिकाका वडाका जनप्रतिनिधि तथा कर्मचारीहरूले प्रमुख प्रशासकीय अधिकृतलाई ताला फोडेर कार्यालयमा हाजिर गराएका हुन्। त्यसो त बालेनले आफू स्वतन्त्र भएकै कारण सरकारले असफल बनाउने प्रयास गरेको भन्दै पटक पटक असन्तुष्टि पोख्ने गरेका छन्। आफूलाई मेयरबाट हटाउन खोजेको विषयमा समेत बालेनले बेला बेलामा स्ट्याटस लेख्ने गर्छन्। सुन्दर महानगरको परिकल्पना लिएर अगाडि बढेका बालेनको महानगरकै कर्मचारी र जनप्रतिनिधिको असहयोगका कारण मनोबल गिरेको अनुमान भइरहेको छ। बाहिरबाट सामान्य रूपमा बुझ्दा समेत बालेन एक्लिएको बुझ्न सकिन्छ। यही विवाद र यस्ता विषयका कारण नै बालेन निष्क्रिय हुँदै गएको अनुमान भइरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दुवै स्वतन्त्र मेयर हुन्। स्वतन्त्र भएकै कारण पालिकाको खटनपटनदेखि हरेक काम कारबाहीमा दलमा आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनीहरू आफैले बताउने गरेका छन्। यसरी आफ्नै पालिकाका कर्मचारी र जनप्रतिनिधिबाट पटक पटक असहयोग भएपछि बालेन र हर्क एक अर्काको समर्थनमा उत्रिएका छन्। खासगरी बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनको पक्षमा पटक पटक बोल्ने गरेका छन्। यसपटक पनि हर्क साम्पाङले बालेनको पक्षमा स्टाटस लेखेका छन्। बिहिबार भ्रिकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसनका क्रममा महानगरकी उपमेयर तथा एमाले नेत्री सुनिता डंगोलले बालेनलाई कटाक्ष गर्दै स्टन्ट गरेको भरमा देश बन्दैन भनेकी थिइन्। उनको यो भनाइपछि हर्कले बालेनजी बोल्दैनन् भनेर कति हेपेको भन्दै स्टाटस लेखेका हुन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन्ट गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि यस्तो स्टन्ट गर्द्या भए न म आउँथे न बालेन। दर्शकबिन, लामो समयदेखि चुपचाप र गुमनाम रहेका बालेन यति बेला भने बोलेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन पुरानो बस पार्कमा निर्माणाधीन व्यावसायिक कम्प्लेक्स काठमाडौँ टावरमा अनियमितता र नीतिगत भ्रष्टाचार भएको विषयमा बोलेका छन्। उनले नीतिगत भ्रष्टाचार भएको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लामो स्ट्याटस लेख्दै नक्सा पासदेखि कसरी अनियमितता भयो भन्ने आफ्नो दाबी उल्लेख गरेका छन्। उनले महानगरलाई 1 अर्बभन्दा बढीको आर्थिक क्षति हुन सक्ने र ठेकेदारलाई अर्बौंको फाइदा पुग्ने दाबी पनि गरेका छन्। उनले महानगरलाई 1 अर्बभन्दा बढीको आर्थिक क्षति हुन सक्ने र ठेकेदारलाई अरबौंको फाइदा पुग्ने दाबी पनि गरेका छन्। यो प्रक्रियामा कर्मचारी, जनप्रतिनिधि र ठेकेदारबीच मिलेमत्तो भएको हुन सक्ने प्रमुख शाहको आरोप छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्नेमा व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको उनले उल्लेख गरेका छन्। भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटि भेटिएको र महानगरलाई आर्थिक क्षति पुर्याई केही सीमित व्यक्तिको नाफाका लागि नीतिगत भ्रष्टाचार भएको उनको आरोप छ। टावर निर्माण सुरु गर्नुभन्दा पहिला 2072 असार 22 मा काठमाडौँ उपत्यका विकास प्राधिकरणले फार बढीमा 2.41 भन्दा माथि जान नमिल्ने अर्थात् 12 तल्लाभन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति दिएको थियो। तर तला थप प्रक्रियामा प्राधिकरणबाट कुनै पनि राय अनुमति लिएको थिएन। उनले प्रश्न गरेका छन्, 12 तलालाई 19 तला बनाउँदा पुनः प्लानिङ पर्मिट लिनु नपर्ने हो, तल्ला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन गर्नु नपर्ने हो। भवन निर्माणमा धेरै कुरामा लापरवाही, जबरजस्ती र अवैधानिक काम भएकाले यसले कानुनी प्रक्रिया मात्र मिचिँदैन, भवनबाट जोखिम पनि बढेको प्रमुख शाहले उल्लेख गरेका छन्। दर्शकबिन, बालेन शाह र सुनिता डंगोलको टकराव सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डंगोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडा राख्नु हुँदैन, उनले भनिन्। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको एक महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।